भनेको छ गाईको कुरो चाहिने भने 5 लाख डिपोजिट गरिदिन्छु। त्यो 5 लाख के को लागि? त्यो कोषमा तपाईँहरूले चाहिँ त्यो 5 लाख रुपियाँ खाने
पछि प्रशंसा गर्छौँ। अहिले हामीले 15 गाडी हाल्छु मैले भन्दैन, 10 गाडी हाल्छु भन्छ त हामी भाषण र शासन
विद्यालय चाहिँ बिग्रियो। त्यो भएर हामी यहाँ भाषण सँगसँगै शासन पनि गर्ने हो। भाषण गर्ने होइन, काम गर्ने ठाउँ हो। त्यो अरू विद्यालय
स्कुलको आज चुनाव हुने थियो होइन, तर आज सब स्थगित भइदियो चुनाव नै विविध कारणले।
फेरि होइन, welcome back to हजुरहरूलाई। राजनीति भइरहेको स्कुलमा चाहिँ के आजसम्म अध्यक्ष चुन्न सकेका छैन, 3 हप्ता भइसकेको छ। यहाँ पार्टीले कानुन आफ्नो हातमा लिइरहेका छन्, जे भन्यो त्यही हुने होइन।
दमन भयो।
जग्गा कुरा भन, जग्गा सबले दिने जग्गा। अहिलेसम्म नि कति त्यही होइन, देखिसक्नु होला पछाडि के कस्तो भयो।
पढाउनुले पढाइदिएन, पढाउनुले किन पढाएन?
हेलो गाइस, नमस्कार, welcome back to my new vlog, new video. साथीहरू, आज चाहिँ नयाँ कन्टेन्ट छ होइन, एजुकेसनको बारेमा, विद्यालयको बारेमा छ। चाहिँ म पढेको विद्यालयमा होइन, सानैदेखि पढेको विद्यालयको आज चाहिँ व्यवस्थापन समितिको समिति गठन हुँदैछ होइन।
हाम्रो विद्यालयमा चाहिँ 9 वर्ष अगाडि।
बनाइसकेपछि अहिले हाम्रो नयाँ व्यवस्थापन समिति बनाउँदैछ, हाम्रो विद्यालयमा बनाउँदै हुनुहुन्छ हाम्रो अभिभावकहरूले। हाम्रो विद्यालय भनेको नेपाल कर्णाली प्रदेश कालीकोट जिल्ला खाँचौँ नगरपालिका वडा नम्बर 1 मा पर्छ, श्री पञ्चदेव मावि विद्यालय हो। आज चाहिँ यस विद्यालयमा अभिभावक ज्यूहरूले व्यवस्थापन समिति गठन गर्दैछन्, चुन्छन् वा चुनाव गर्छन् त्यो मलाई थाहा भएन। तर म बच्चैदेखि यो स्कुलमा पढेर आएको हुनाले, म यो घर पनि मेरो स्कुलको 100 मिटर टाढा भएको हुनाले विद्यालयको बारेमा विभिन्न जानकारी आफूलाई भएको हुनाले मैले आज व्यवस्थापन हाम्रो विद्यालयमा, हाम्रो गाउँ कर्णालीमा, हाम्रो कालीकोटमा राजनीति कतिको छ, विद्यालयमा पढाइ कतिको छ, अभिभावकले चासो कतिको हुन्छ, त्यो सब मैले आज हजुरहरूलाई एउटा भ्लग अनि एउटा भिडियो बनाएर हजुरलाई युट्युबमा देखाउनेछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो हेर्दै हुनुहुन्छ भने। म चाहिँ भुवन चाहिँ कालीकोट भ्लगर, अनि 12 वर्षसम्म कुकुर बस्यो ढुङ्गामा हान्दा पनि बाङ्गोको बाङ्गै भन्दा पनि अहिले हाम्रो विद्यालयमा राजनीति छिराइरहेका छन् सबै पार्टीकाहरूले। अहिले यत्रो देशले कोल्टे फेरेको बेला हाम्रो विद्यालयले किन कोल्टे नफेर्ने? हाम्रो विद्यालयमा नमुना विद्यालयमा 1000 विद्यार्थी हुनुपर्ने ठाउँमा माइनस माइनस घटिरहेका छन्। यही विद्यालय वरिपरिको बालबच्चाहरू चाहिँ पढ्नलाई अटो चढेर बजार गइरहेका छन् पढ्नको लागि, राम्रो एजुकेसनको लागि भने अहिले हाम्रो विद्यालयमा भने यहाँ राजनीति ढालाढाल पार्टीको ओडा र देशको चुनावको माहौल जस्तै भइरहेको छ हाम्रो विद्यालयमा। त्यो माहौललाई मैले हजुरहरूलाई प्रत्यक्ष देखाउनेछु, सबैको के के कसो हुन्छ हजुरले भिडियो हेरेर बुझिदिनु होला। धेरै बोलिनँ, धेरै बोल्न पनि आउनु, तर अहिले म यस स्कुलबाट 12को इक्जाम दिएर सकिन लागेको, तैपनि यस विद्यालयको म कुनै समयमा अभिभावक हुने विद्यार्थी पनि हो। तर आफूलाई बुझे जानेर यो विद्यालयको बारेमा सबैलाई देखाउन चाहन्छु। के को हुन्छ म सबैले गएर देखाउँछु है। सो गाइस, हामी होइन जेनजी टिम यता अनि शिक्षाबाट टोकाइसकेको छ शिक्षा टिम होइन।
अङ्कल पनि, अङ्कल यता, अङ्कल यता स्माइल दिनु।
सबैको काम गर्छु नि, मलाई काम गर्न दिनुहुन्छ। मैले कसैलाई नराम्रोको, म कसैको विरोध गर्न आएको होइन। म कुनै काङ्ग्रेस पार्टीको विरोध, कुनै एमाले पार्टीको विरोध र म कुनै माओवादी पार्टी, नेपाली कम्युनिस्ट पार्टीको विरोध र राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्न आएको होइन। म हुनु होला, तपाईँ आस्थावान मान्छे हो, स्कुलमा हुन्छन्, विद्यार्थी सङ्गठन हुन्छन्, हुनु होला, त्यसमा म कसैको, म सबैको आस्थावान मान्छे हो। म जेनजी दमन बहादुर साई, मेरो छोरो यहीँ पढ्छ, किसान साई मेरो छोरो, किसान खेतीपाती गर्छ, किसान साई मेरो छोरो यहीँ पढ्छ, नाम त्यही छ। हजुरहरूले सोद्धा हुन्छ, दमन साईले माफ गरेको, म त्यति ठुलो आस्थावान त राखेको छैन। यो स्कुल धेरै पछाडि पढ्यो, उताको स्कुल, तलको स्कुल, माथि वरपर सब हेर्नुहोस्, यो स्कुलको जो पनि बिक्री गर्छन्। र पहिला हाम्रो गणेश दाईको बारेमा भिडियो मैले गरेको थिएँ, तपाईँले सबैले सुन्नुभयो होला, हेर्नुभयो होला, हेर्नु पनि भएको थियो, सुन्नु पनि भएको थियो, त्यसको बारेमा त्यो घरमा छलफल पनि गर्नुभयो होला। म त्यसमा केही आपत्ति छैन, त्यो मैले फर्स्टमा निकालेँ। ओए त्यो लठीले त त्यो नाम निकाल्यो यार, हामी को हो र भने तपाईँलाई जोस जहाँ पनि आयो होला, हामीले भन्न सकेनौँ यार, त्यसले त भन्यो, जोस जहाँ पनि आयो। रिसिभी होइन है त्यो दाइसँग, ऊ दाइले चाहिँ यहाँ मेयर साहब हाम्रो हुन्छ, मेयर साहबले र ऊ दाइले चाहिँ यहाँ राम्रो यहाँ अटोमेटिक विकास गर्नुभयो हाम्रो यसको लागि। तपाईँलाई थाहा छ नि, उहाँहरूले यही स्कुल लागि बस्नु। अहिले कमल दाई हुँदा त, मेयर साहब कमल दाई हुँदा त हामीले केही पनि बोल्न भन्न पाएका छौँ छैनौँ नि। उहाँ अहिले भइदियो यहाँनिर उहाँ हामी खिच्ने होला कि हामी हाम्रै लागि गरौँ, हाम्रै स्कुलको लागि गरौँ। मैले के गरेँ, एक नम्बरमा अब फेरि अर्को एजेन्डा थपेँ मैले, एक नम्बरमा बजारबाट सिधै पानी ल्याउने, सिधै पहिलो प्रथम पानी ल्याउने। म ल्याउँछु पानी, जहाँबाट पनि ल्याउँछु स्कुलको लागि पानी, बुझ्नुभयो नि। त्यो स्कुलमा सबै पढ्ने मेरो दाजुभाइ होला नि, छोराछोरी पढ्ने होला नि, होइन, कोही अङ्कल पढ्ने होला नाताले। त्यसको लागि पहिलो पानी ल्याउने। यदि त्यो पानी ल्याउन सक्नुहुन्न, मलाई बनाउनुहुन्न भने ठिक छ, मलाई एक ठाउँमा भूमिका मात्रै दिनुहोस् न, म खोज नियुक्ति गर्छु। दोस्रो पल्ट त मास्टर 9:30 बजी त आयो कि नै, त्योभन्दा पहिला म आउँछु। 9:30 बजी त यहाँ आएन भने त्योभन्दा पहिला म आउँछु। अरू अरू कुरा पछि कुरा राख्दै गरौँ, त्योभन्दा पहिला आउँछु। बेलुका 4 बजे भने कि 5 बजे भने स्कुल नीति के छ, नियम के छ, म बुझ्छु नि गएर, त्योभन्दा पछि म जान्छु। मेरो बाइक पछिसम्म आउँछ, विद्यार्थी जाँदासम्म आउँछ मेरो बाइक, र म गाडीमा आएन अटोमा आएन म आउँछु, त्यो भएन। र यो स्कुलमा अहिले तपाईँहरू यहीँ अहिले बिरामी हुँदा तपाईँको बाइकमा लिने सम्भव हुन्छ? बाइकमा नलिने खालको बिरामी हुन्छ कि चेप्टे पर्ने बिरामी हुन्छ कि बस्न नमिल्ने पर्ने बिरामी। तपाईँले त्यो बिरामीलाई कसरी लिने? तपाईँसँग छ सवारी साधन, हस्पिटल त माथि टाढा हुन्छ, एक राउन्ड हान्दाखेरि मान्छे मरिहाल्छ, यो हल्ला हल्ला गर्दा मान्छेहरू भित्र मरिहाल्छ। त्यो सिस्टम मास्टर पनि उपलब्ध गराउँ र त्यो साधन पनि उपलब्ध गराउँ यो स्कुलमा। म मेरो कुरा यो राख्छु, तपाईँहरू कसैको छ भने गर्नुहोस्, म नाइ भन्दैन, म ताली हान्दिन्छु तपाईँहरूलाई। कोही छ त्यो पनि गरौँ। र यो सेक्युरिटी ननस्टप 3-4 जना सेक्युरिटी कतिजना हुन्छ, टाइम राति पनि ड्युटी हुन्छ स्कुलमा। सो यहाँभित्र चुरोट सुरोट खाने छिर्न मिल्नेवाला छैन, दमन चाहिँ छिर्यो भने चुरोट सुरोट खान मिल्ने, यहाँ गफसप गर्नेवाला यो ठाउँ बन्नेवाला छैन। यो चुरोट खाने ठाउँ, माल खाने ठाउँ, दारू खाने ठाउँ हुनेवाला छैन, म देखिरहेको छु यहाँ हुँदैन। र दमन साईले चुरोट दारू माल खानेवाला पनि छैन, खाँदा पनि खाँदैन अहिलेसम्म। र तपाईँले यो लट्ठा काट, यो मुन्द्रा फाल, यो स्कुलमा त्यस्तो हुँदैन गतिविधि भने म काट्नेवाला पनि छु अहिले नै, तपाईँ चिरेर आउनुहोस्। तपाईँहरू समाजले काटेपछि म काट्नेवाला छु, म समाजभन्दा ठुलो म कोही पनि होइन नि त, यहाँ घुमिरहेको कोही होइन। तेर्सो कुरो, यहाँ बिल्डिङ भइसकेको छ, हामीलाई बिल्डिङको आवश्यक छैन। छ अथा बिल्डिङ छ, कहाँ पढाउने कि विद्यार्थीले? होस्टेल जहाँ राखे भयो। कोरपाली विद्यार्थी न्यून गरिबको पैसा तिर्न नसक्ने खालको विद्यार्थी त्यस्तो खालको छ यहाँ, यहीँ राखिदिनु खानापिना खुवाएर होस्टेल व्यवस्था गरिदिनु छैन। कोही सबै त आउने होला, कोही दुईजना त नआउने होला नि, टाइम नपुग्ने होला नि, घरमा मम्मी नै कि दाइ नै कोही नै कि त्यस्तो विद्यार्थी होला नि, त्यसलाई होस्टेल व्यवस्था गरिदिउँ, मास्टर यहीँ भित्र बसालिदिउँ, मास्टरले बजार बोक्नुपर्ने आवश्यक छैन। कोही कोही म बस्ने मास्टर यहाँ त बाहिरका मास्टर यहाँ त यहाँको स्थानीय त घर जालान्, बाहिरका मास्टर यहाँ बस्ने व्यवस्था गरिदिउँ नि। कोठाबाट पढेन, फेसिलिटी पानी आइसक्यो, रासन यहीँ आइहाल्छ, दुकान पसल पनि होला, होटल पनि होला, नास्ता खाने टाइम पनि भइगयो छैन र छ। तेर्सो कुरो, तपाईँहरूले यो ठाउँमा गाडी सेरी गाडीदेखि र माथिदेखि म एउटा गाडी उपलब्ध गराइदिन्छु। र गाडी उपलब्ध चाहिँदैन भने चाहिँ मैले अघि भनेको थिएँ, गाडी उपलब्ध चाहिँदैन भने म 5 लाख डिपोजिट गरिदिन्छु। त्यो 5 लाख के को लागि? त्यो कोर्समा तपाईँहरूले चाहिँ त्यो 5 लाख रुपियाँ खानेको लागि होइन, त्यहाँदेखि आउने विद्यार्थीले त्यो भाडा त्यो टेम्पोसँग र गाडीसँग सम्झौता गर्छु नि मैले। त्यो गाडी चाहिने नि त, के चाहियो गाडी? हलामला गाडी चल्छ अहिले भनेपछि अटो हलामला चल्छ भन्नुभयो भने चाहिँ त्यो कुन अटोमा विद्यार्थी आउँछ त्यो अटोलाई सम्झौता गराउँछु मैले। 5जना बजारदेखि आउँछ त्यसलाई लिएस्, महिनाको त पैसा दिन्छ भने त्यो 5 लाख रुपियाँ म कसैले दिएँ बाँड्नको लागि होइन नि, फेरि म पैसा धेरै भएर आएको नै होइन म यहाँ, त्यो विद्यार्थीको लागि पढ्न आउलान्, दमनले 5 लाख लगानी गरेको छ, पढ्न जालान् आउलान् भनेर हो, खेलकुद खेल्न आउलान्, खेल प्रेमी होला नि कोही, सबै नै यहाँ फर्स्टै आउने भन्ने हुन्छ नि त, कोही सेकेन्ड कोही थर्ड आउने होला, कोही पास हुने होला, त्यो पास हुने विद्यार्थी कोही खेल त खेला, खेलको टप होला त कोही त यार, खेलकुद प्रेमी होला त कोही छैन र, हुन दिनुहुन्न भनेपछि छुट्टै कुरो भयो, त्यो गर्नेछु म। र यहाँ मलाई काम गर्न दिँदा कसैले त्यहीँभित्र सदस्यले मलाई विरोध गरेर काम गर्न दिएन भने चाहिँ म त्यो पर्दामा बाहिर ल्याउने होला छु। मलाई किन काम गर्न दिनु? यो काम गलत छ कि सही छ तपाईँहरूलाई बोलाउँछु म, यो काम गर्न लागेको छु नयाँ काम। र यहाँ खेलकुदका मास्टरहरू म नयाँ नियुक्ति गराउने वाला छु। त्यो हुने खेल भनेको स्वास्थ्यको लागि खेलकुद, पढ्न खेलकुद स्वास्थ्य क्लियर छ भने पढ्न सक्छ विद्यार्थीले, स्वास्थ्य ठिक छैन भने चाहिँ अनि पढ्न सक्छ विद्यार्थीले? त्यो खेल चाहिँदैन, शिक्षा चाहिँदैन उनीहरूलाई, खेलपछि शिक्षा चाहिन्छ। पहिला स्वास्थ्य क्लियर छ स्कुल आउने वातावरण भने त्यो बच्चालाई कि स्वास्थ्य क्लियर बिरामी छ भने वातावरण सबै वातावरण मिलाउनु छ। म दमन साईले र आफ्नो लगानी गरेर पनि काम गर्नेछु। दमन साईले 5 लाख रुपियाँ लगानी गरेर भोलि भ्रष्टाचार गर्छ नसोध्नु होला है फेरि। त्यो टिमभित्र तपाईँहरू हुनुहुन्छ नि, त्यो टिम 5जना टिम म ल्याउनु लागेको होइन, त्यो 6जना वडा अध्यक्ष म ल्याउनु लागेको होइन के। म सिङ्गल दमन साई हुन्छ, मेरो पछि तपाईँ जोसुकै आउनुहोस्, मलाई वास्ता पनि छैन। कोही पार्टीको आउनुहोस्, कोही आस्थावान आउनुहोस्, कोही यहाँ अभिभावक आउनुहोस्, त्यो भएन, कोही अभिभावक नभएको लेप्चे पनि आउनुहोस्, आउनुहोस् है, आस्थावान मान्छे, काम गर्ने मान्छे आउनुहोस्। र आएर दमन साईले लेप्चे, मेरो डरले लेप्चे नगर्नु होला है, धम्कीले डरले कोही लेप्चे नगर्नु, काम गर्नु आउनुहोस्, विरोध गरेर म यो काम गर्न दिन्न दमन साईले भनेर त्यो सिन्चो गर्न आउनुहोस् भने त्यो नआउनु होला। दमन साई पहिले बोलाउँछ यहाँ।
कहाँ बोलाउँछ? अभिभावकले बोलाउँछ। अभिभावक भनेर प्रशासन र शिक्षा कार्यालयले मिटिङ बसेर बोलाउँछ। तपाईँले किन मलाई काम गर्नु दिँदैन? तपाईँलाई चाहिएको के हो? मलाई दिनुहुन्छ काम गर्नु दिनुहुन्छ, म अरू पनि यहाँ काम गराउनेछु, अझै व्यवस्थित स्कुल बनाउनेछु। तपाईँले दिनुहुन्छ भने चाहिँ। र यही सालमा सक्दो म प्रयास गर्नेछु। परदेशमा गएर नि त्यो नर्सरी हो कि शिशु हो कि के अहिले के शिक्षा अरे सानोमा इसिडीमा म इङ्ग्लिस मिडियम पढाउनेछु। 10 क्लासमा इङ्ग्लिस मिडियम सुरु लागू गर्छु भन्दैन नि म। उसो छैन नि त इङ्ग्लिस पढाइ भन त, अनि एक विषय इङ्ग्लिस अरू नेपाली छन् त यहाँ, एक विषय इङ्ग्लिस अरू नेपाली छन्। म तिनलाई गर्छु भन्दैन, जिरो लेभलदेखि गर्छु। जिरोलाई लगाउने हुन्छ, त्यो पास भएर माथि आउँछ, त्यसलाई लगाउने हुन्छ, त्यो पास भएर माथि आउँछ, त्यसलाई लगाउने हुन्छ। सिधै 9 र 10मा इङ्ग्लिस माध्यम पढाएको विद्यार्थी सक्दै सक्दैन, पासै हुन सक्दैन। म जिरोमा सुरु गर्छु, तपाईँहरू साथ दिनु र म माग पनि राख्छु, ठाउँमा जान्छु। दिनुहुन्छ भने सहयोग गर्नु र दिनुहुन्न भने नगर्नु होला। अहिले हुन्न भने कसम खान्छु, यो देउलुबानी कसम, स्कुलको लागि काम गर्छु। मेरो जन्मदिने आमाको कसम र यो धरतीको कसम म तपाईँलाई साथ दिन्छु। म कुनै पार्टीको मान्छे होइन। नरेन्द्र साई यो पार्टीको भनेर छोरालाई नजान्नु होला है, छोरो पार्टी हुनेवाला छैन है। तपाईँहरूले बुवा जुनसुकै पार्टी हुनु, बुवालाई थाहा छ, बुवा पार्टी हुनुभयो, चलाउनु भयो, बुवाको आफ्नो ठाउँमा छ। छोरोले चाहिँ जेनजी आफ्नो नेतृत्व दिएर काम गर्नेछ, काम गर्नु। मेरो बुवाले मलाई बाधा गर्नु, म बुवालाई म नगर्नु प्लिज भन्नु पहिले नै म काम गर्नु दिनुहोस्, बुवा भन्छु, बुवाबाट सुरु गर्छु, आमाबाट सुरु गर्छु, आफ्नो घर परिवार सुरु गर्छु, त्यसपछि तपाईँहरूलाई म गर्छु। म कसैलाई विरोध गर्न आएको होइन है, दुःख नमान्नु, सबैको तपाईँ आस्था हुनु होला नि। धन्यवाद। अरू कुरा थप्नुलाई म पछि थप्छु है।
ओइ
अध्यक्ष ताली पिट्नु
निस्किँदैन।
सदस्य अध्यक्ष भइगयो।
दुई महिला एक पुरुष आओ। ल ल ल मनमा आएका कुराहरू भन।
उपस्थित आउनुभएका दाजुभाइ दिदीबहिनी, निर्णायक मण्डल, गुरुवरहरूमा सानो नमस्कार। म लङ्कराज मल्ल, मेरो घर चाहिँ खालाचक्र, वडा नम्बर 2, हाल कोरीपाली। पेसाले म कृषि क्षेत्रमा पेसागत छु र म यही विद्यालयमा अध्ययन गरेको एउटा विद्यार्थी पनि हुँ र मेरो नानी बाबु पनि हाल अहिले विद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ। यहाँहरूले सबै आफ्नो आफ्नो जिज्ञासा त अवगत अवश्य राख्नु नै हुनेछ र हाम्रो विशेष माग भनेको उद्देश्य र लक्ष्य भनेको एकपटक विगत लामो समयदेखि यो सङ्घर्षको मैदानमा यहाँहरू सबैजना आउनु भएको थियो। एकपटक यहाँहरू यी समुदायले होइन, एकपटक हामी युवाहरूलाई चाहिँ यहाँहरूको साथ सपोर्ट हौसलाले केही उच्च स्थानमा लैजान सक्छौँ कि, केही परिवर्तन दिन सक्छौँ कि होइन। अब अहिले केही परिवर्तन गर्ने अवस्था पनि छ हामीलाई। हामीले नठानी भन्नुपर्दा के हामीले केही परिवर्तन गर्न, हामी भाषण र शासनको पछाडि लाग्दैनौँ। हामी यो गर्छौँ, 4 गाडी हाल्छौँ, 15 गाडी हाल्छौँ भन्दैनौँ। हामी भोलि काम गरेर देखाउँछौँ, पछि प्रशंसा गर्छौँ। अहिले हामीले 15 गाडी हाल्छौँ मैले भन्दैन, 10 गाडी हाल्छु भन्छ त हामी भाषण र शासनको पछाडि हामी लाग्दैनौँ। तर यहाँको तपाईँले चाहिँ आजभन्दा 10 वर्ष अगाडि, 15-20 वर्ष अगाडिदेखि शासन र भाषणकोमा तपाईँहरू लागेर त्यही भएर यो विद्यालय बिग्रेको। प्रस्ताव नम्बर 1 मा तपाईँहरूले शासन र भाषणको जब शासन र भाषणको विरुद्धमा तपाईँहरू उभिनुभयो, त्यही भएर तपाईँका बच्चा नानी बाबुले गुणस्तरीय शिक्षा पाएको होइन यहाँ यो ठाउँमा होइन। तपाईँलाई चिल्ला कुरा मक्क ए त ठिक छ है, ल ठिक छ, त्यसलाई भेदभाव पनि भयो कि त्यसलाई चुपचाप बिताउने वातावरण सिर्जना भयो, त्यही भएर तपाईँको नानी बाबुले एउटा गुणस्तरीय शिक्षा पाएका होइन। कृपया यो तपाईँले ध्यान गर्नु होला। म लङ्क मल्ललाई अध्यक्ष दिनु पर्दैन। म यो विद्यालयमा चाहिँ मैले आफूले चाहिँ मैले यो विद्यालयमा गर्न सक्दैन भने त आखिर तपाईँहरू मभन्दा अब्बल मान्छे आउनु तपाईँलाई welcome छ होइन। सबै सर्वश्रेष्ठ लङ्क मल्लले गर्न सक्छ भन्ने होइन, त्यहाँ लङ्क मल्ललाई नदिनु होला, कृपया नदिनु होला। तर तपाईँहरू यति नझुक्नु होला, कृपया तपाईँहरूलाई यो रियल्ली पनि हो, शासन र भाषणको पछाडि नलाग्नु होला। किन विगत 25 वर्ष अगाडि तपाईँले भएकै यही हो। किन तपाईँहरू शासन र भाषणको पछाडि लाग्नुभयो? तपाईँहरू कसैले भन्दा दमन गर्दैमा, कसैले भेदभाव गर्दैमा तपाईँले ब्याक सर्नु भएको थियो कि यो नगर्नु होला। तपाईँहरूको पनि भूमिका छ। के तपाईँहरूलाई शैक्षिक शिक्षा गुणस्तरीय शिक्षा पढाउने, राम्रो ठाउँ पढाउने, सुर्खेत नेपालगञ्जतिर आखिरमा पढाउने तपाईँ इच्छा आकाङ्क्षा तपाईँहरू पनि छ नि त। तपाईँको नानी बाबाहरू राम्रो बोर्डिङ विद्यालयमा पढाउने तपाईँको इच्छा आकाङ्क्षा छैन? छ नि त, छ नि। तर हाम्रो पावरले पुँजीले साथ दिँदैन कि होइन। हामी विशेष गरिबी पीडाले हामीले साथ दिएको होइन कि मेरो इच्छा आकाङ्क्षा थिएन काठमाडौँका ठुल्ठुलो विश्वविद्यालयमा पढाउने कि मेरो इच्छा आकाङ्क्षा थियो त। तर चाहिँ हाम्रो एकदम चाहिँ अब आर्थिकले चाहिँ साथ नदिएर हामीले यही विद्यालयमा चाहिँ बाध्यतावश हामीले यहाँ विद्यालयमा भर्ना गर्न पुग्यौँ होइन। तर यो विद्यालयको गुणस्तरीय शिक्षा हेर्नुहोस् त एकछिन, तपाईँले अवलोकन गर्नुभयो होला नि त, अवलोकन त गर्नुभएको छ नि त, अवलोकन गर्नुभयो होला। तपाईँहरू यत्रो आज 200 जना मान्छे आउनुभएको छ, तपाईँले यत्रो पानी पाउनुभयो। तपाईँ टोइलेटमा जानु न एकछिन, टोइलेटमा जानु त, तपाईँले टोइलेट जानु त एकछिन, टोइलेटको त्यहाँ हेर्नुहोस् त एकछिन, टोइलेटमा जाउँ, पेपरले भरिएको छ कि त्यहाँ, पेपरले बुझ्नु लागिसक्यो।
अब त्यो 20-25 लाख 30 लाख 40 लाख भोलि फेरि पुनः मात्र हुन्छ कि त्यो। तर त्यो सही ठाउँमा चाहिँ त्यसलाई पूर्ण पानीको व्यवस्था गरेर सबै पखाल्न पायो भए आखिरमा चाहिँ तपाईँहरूले चाहिँ यो भोलि 20-25 लाख रुपियाँ हामीले यही शिक्षामा चाहिँ लगाउनु हुन्थ्यो होला कि। अब एउटा अहिले एउटा त्यो नमुना विद्यालयमा हेर्नुहोस्, एउटा खाउँ भने पानीको धारा छ, देख्नुभयो तपाईँले पानी खान पाउनुभयो तपाईँले। अनि हाम्रो विद्यालय फ्यान्डा उदारे विद्यालयमा बिरामी उदारे विद्यार्थी, समस्या भनेको यही हो। समस्या के छ त? खै त यहाँ एकजना अहिले बिरामी भने बच्चा कपालमा पानी आउने पानी छैन कि यहाँनिर। देख्नुभयो नि तपाईँले, देख्नु भएको छ नि, देख्नुभयो देख्नु भएन हो। त्यही भएर चाहिँ एकपटक हामी चाहिँ भाषण र शासन गर्न यहाँ आएका होइनौँ। हामी चाहिँ अहिले त्यो अवस्थामा छौँ कि तपाईँहरूका माग लिएर हामी चाहिँ त्यहाँ लिएर भोलि कार्यान्वयन गरेर पास गरेर आउन सक्ने हामीसँग क्षमता छ। तर भोलि हामी काम गर्छौँ अनि बल्ल हाम्रो आफ्नो प्रशंसा आफै गर्छौँ कि। तर अहिले हामीले चाहिँ सर्वश्रेष्ठ हामी मात्रै गर्छौँ, दुनियाँ जाने गर्छौँ। हामी तपाईँलाई चाहिँ कुनै चाहिँ अहिले चाहिँ हरेक कुरा चाहिँ स्पष्ट गर्न सक्दैनौँ होइन। भोलि हामीले काम गऱ्यौँ भने त तपाईँले आफू अवश्य प्रशंसा गर्नुहुनेछ। अब भोलि हामीले काम नगर्ने अहिले चाहिँ यत्तिकै मोटा गफ दिएर गयौँ भने त तपाईँ भोलि सिधै जुत्ता माला गाउन हालिदिनु हुने हो होइन। पहिला काम गरौँ, पहिला विद्यालय बनाउँ, अनि बल्ल प्रशंसा गरौँ होइन। त्यही भएर चाहिँ एकपटक हजुरहरूले साथ सपोर्ट पायौँ भने चाहिँ हामीले चाहिँ अब काम नगर्दै प्रशंसा नगरौँ। यसको बारेमा विशेष गर्ने कुराहरू धेरै थिए, अब कुराहरू चाहिँ होइन। अब हजुरहरूसँग त मेरो परिचय पनि नहुनसक्छ, तर मलाई चिन्नु पनि नभएको। मेरो हाल घर पोरिपाली हो, नाम मेरो लङ्क मल्ल। म आफू पनि यहीँ पढेको विद्यार्थी हुँ, मेरो नानीबा पनि यहीँ पढ्नुहुन्छ। किन हाम्रो आफ्नो पीडा होइन, के होला हामीलाई पनि ठुल्ठुलो विश्वविद्यालयमा पढाउने, ठुल्ठुलो विद्यालयमा बोर्डिङमा पढाउने होइन। तर त्यो अब त्यही त हो, सबभन्दा चाहिँ एकदम आर्थिक अवस्था होइन। त्यही भएर चाहिँ एकपटक यहाँहरूले अवसर दिनुभएछ भनेपछि यो विद्यालय कसरी बनाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ डिजाइन बनाएको छौँ कि हामी विद्यालय बनाउन आउने हो, भ्रष्टाचार गर्न आउने होइन। यहाँ हामीले भ्रष्टाचार गऱ्यौँ भने चाहिँ हामीले तपाईँलाई 1 वर्ष 2 वर्ष टाइम हामी त्यो टाइम चाहिँदैन, सिर्फ 6 महिना मात्रै टाइम दिनुहोस्।
डिपिआर सायद रेडी छ केटा
6 महिना, 6 महिनामा यदि परिवर्तन आएछ भने तपाईँहरूले चाहिँ आफै हामीलाई फुलमाला लगाइहाल्नुहुन्छ।
स्कुल बसेर स्वतन्त्रको।
यदि परिवर्तन आएन भने हामी आफैले लगिदिनुहुन्छ हामीलाई। तपाईँले 6 महिना टाइम दिनुभएछ भने हामी एउटा चाहिँ। र अर्को कुरा यो विशेष गरेर यो समुदायमा यो पुल्चोकमा पढ्ने विद्यार्थी भनेको यो खानाचक्र 2 नम्बरको यो नेपाली टोइलेटहरूको विद्यार्थी मात्रै छन् कि यहाँ अरूको विद्यार्थी यहाँ छैन। अब तपाईँको तल दलित समुदायको विद्यार्थीहरू छन् यहाँ प्रायः धेरै पढ्ने होइन। किन दुई सबै विद्यार्थी त्यहाँ हुन्छन्। अन्य यहाँको ठकुरी समाजको टिचरको मास्टरको यहाँ विद्यार्थी छैन नि, उनीहरूका विद्यार्थी गाउँमा छन् हो। त्यो विद्यार्थी र उनीहरूको टिचरहरूलाई पनि भोलि हामीले यति गुणस्तरीय शिक्षा दिनुहुन्छ। तपाईँको नानी बाबुले यो शिक्षा गराउनुहोस्, यहीँ पढाउनुहोस् होइन। तपाईँको नानी बाबु आयो भने बल्ल तपाईँहरूले अरूलाई पनि गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ, नभए उहाँहरूले दिन सक्नु हुँदैन के। उनीहरूलाई के को मतलब छ भने के मतलब त हामीलाई हो नि त होइन।
यो त पहिलो कुरा हो, यो चाहिँ पहिलो कुरा हो।
त्यही भएर चाहिँ हामी चाहिँ अब भाषण र शासनको पालो लाग्दैनौँ। कृपया तपाईँहरूले के बुझ्नु होला भने तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई welcome छ। तपाईँहरूलाई जो आउनुहुन्छ आज लागि हामी अब हरेक कुरा गर्दा पार्टीको कुरा आइजान्छ हामीले होइन।
लोकल पढ्यो
तिन पार्टी आउनु, हामी तपाईँलाई सर्वसहमत सबै स्वीकार छौँ।
पढ्यो तिनी
होइन आउँछ, कुरा आउँछ, आउनुहोस् भनेर होइन, आउनु सलक्कै आउनुहोस्।
दिल्ली छैन।
हामी चाहिँ अब तपाईँलाई सर्वसहमत हामीले स्वीकार छौँ, तर हामीलाई एउटा सदस्य पनि चाहिन्छ। अब तपाईँहरूको हामी बाहिरबाट निगरानी गर्छौँ, बाहिरबाट निगरानी गर्छौँ, निगरानी कसरी गर्छौँ भन्ने कुरा पनि तपाईँहरूले हेर्दा रहोस्। फेरि आजबाट तपाईँहरूले यदि सुध्रिने अवसर पाउनु भएन, सुध्रिनु भएन भने तपाईँको सायद एक कार्यकाल होइन, तपाईँको एक महिनामा तपाईँले एक कार्यकाल खानु पनि गाह्रो पर्ला। यो तपाईँले एक प्रस्ताव एक गाह्रो होस्, तपाईँले एक महिना काट्नु पनि गाह्रो होला है, एक महिना काट्नु पनि गाह्रो होला होइन। त्यही भएर अब तपाईँहरू अब हरेक साथ सपोर्ट पावर पोइन्टले चाहिँ अब जसरी अगाडि जानुहुन्छ भन्ने कसरी त हामीलाई थाहा छ। तपाईँहरू कृपया सरकारमा आउनुहोस्, हामी प्रति वर्ष गरेर त्यहाँ जान्छौँ। तपाईँहरू आउनुहोस्, मेरो एजेन्डा यो। किन बोल्नु पऱ्यो भने
मेरो नाम वीरकर सिंह विक, मेरो घर चाहिँ खाडाचन्द्र 2 मोरीपाली। म मोरीपालीबाट म पनि उम्मेदवार छु। यहाँ अघि हाम्रो दमनजी त्यहाँ माथि वकिलकै कुरा गरिहाल्नुभयो, उहाँहरूमा सबैको अवस्था विद्वान मित्र नै हो, हाम्रा विद्वान मित्रहरूले कुरा सबै राखिसक्नु भएको छ। मैले धेरै राख्नुपर्ने केही छैन। विद्यालयको अवस्था देख्नु भएको छ, यहाँ खानेपानीको कुराहरू देख्नु भएको छ, गुणस्तरीय शिक्षाको कुराहरू देख्नु भएको छ, यहाँको खेलकुद मैदानको कुराहरू देख्नु भएको छ, होइन, यहाँको वातावरणको कुराहरू तपाईँ सबै अभिभावकले अध्ययन गरिसक्नु भएको छ। पहिलो कुरा हामीले यो कुरालाई चेन्ज गर्ने हो। अघि लङ्काजीले भने जस्तै यहाँ भाषणसँगको कुरा होइन, यहाँ शासन गर्ने हो। उहाँले जस्तो शासन गर्दैन भन्नुभयो, तर भाषण गर्दैन शासन पनि गर्दैन भन्नुभयो, तर शासन गर्ने हो। यो किनभने शासन नभएर बिग्रिएको छ यहाँ, नम्बर एक। किनभने जो यहाँ आयो त्यो चाहिँ स्वार्थलिप्तमा लतपति हो। त्योभन्दा अगाडि आएका टोटलीको त तपाईँको हेर्नुहुन्छ भने यिनीहरूको अवस्था भनेको स्वार्थलिप्तमा लतपति। उनीहरू आएर यहाँको विद्यालय प्रशासनसँग कुनै उनीहरूले जोडी खोज्न सक्ने कुनै किसिमको आधार देखिएन। उनीहरू आफै चाहिँ त्यो उसमा अप्ठ्यारोमा परेका हुनाले उनीहरूका सबैका एक एकका पोल खोलिने भए हुनाले यो विद्यालय चाहिँ बिग्रियो। त्यो भएर हामी यहाँ भाषण सँगसँगै शासन पनि गर्ने हो, तर शासन कुन आधारले गर्ने हो? नीति, विधि र सिद्धान्तमा रहेर यहाँ चाहिँ शासन गर्ने हो। त्यसको नीति के छ, पद्धति के छ, विधि के हो, हामी विधि अनुरूप अगाडि गएर यहाँ चाहिँ शासन गरेर यो विद्यालयलाई साँच्चीकैको नमुना विद्यालय बनाउने हो, यसलाई रोल मोडल विद्यालय बनाउने हो। यो खानाचक्र नगरपालिकाको पञ्चदेवल विद्यालय पक्कै पनि तपाईँको अन्त विद्यालयको हकमा यहाँबाट चाहिँ देखासिकी होस् र यसलाई चाहिँ रोल मोडलको रूपमा कसरी विकास गर्न सकिन्छ, यसको लागि हामीसँग तमाम तपाईँको विद्यमान सरहरू हुनुहुन्छ। यहाँ हामीसँग दुई दुईजना तपाईँको डिग्री होल्डर सरहरू पनि हुनुहुन्छ, यहाँ डिग्री गरिसके के अरे यो पिएचडी गरिसकेका सरहरू पनि हुनुहुन्छ। उहाँहरूको ज्ञानलाई सही तरिकाले सदुपयोग कसरी गराउन सकिन्छ, मैले केही विषयगत बुँदाहरू छन्, म यो विषयगत बुँदाहरू तपाईँहरूको माझमा पनि राख्नुपर्ने स्थिति आयो भने राखौँला। उनीहरूको यो सिप, कला, क्षमता, दक्षतालाई हामीले कसरी तपाईँको विद्यार्थीमाझ एउटा सम्प्रेषण गर्न सकिन्छ र त्यो विद्यार्थीले उहाँहरूको ज्ञानलाई कसरी भरिपूर्ण गराउन सकिन्छ भन्ने हेतुका साथ हाम्रो यी विद्यमान सरहरूसँग पनि हाम्रो के हुनेछ भने एकदमै सहकार्य हुनेछ, होइन? उहाँहरूको आवश्यकतालाई पहिचान गरिनेछ। मैले यहाँ धेरै कुराहरू केही गरिनँ, वातावरणको कुरा, अघि कुराहरू उठे, सबै कुराहरूमा हामी यो बनाउन नै आएको हो, होइन? खानेपानीको समस्या छ, खेलकुद मैदानको समस्या छ, अब पूर्वाधार विकासका कुराहरूमा केही कुराहरू पूर्वाधार विकासका कुराहरू भइसकेका छन्। बाँकी कुराहरूलाई तपाईँको हामीले कसरी यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ, त्यो विद्यालय व्यवस्थापन समितिको कार्य क्षेत्रभित्र पर्ने कुराहरूबाट हामी कुनै किसिमको कसुर चाहिँ बाँकी राखिने छैन। र अर्को कुरा के छ भने यो विद्यालयमा तपाईँको वर्षौँदेखि स्थापना कालदेखि अहिलेसम्म यहाँ हामी समावेशीका कुरा उठाउँछौँ, होइन? हरेक समावेशीका कुरा उठाउँदै गर्दा, पिछडिएको वर्गको कुरा उठाउँदै गर्दा, पिछडिएको क्षेत्रको कुरा उठाउँदै गर्दा यहाँ चाहिँ पिछडिएको वर्गले पनि तपाईँको प्रतिनिधित्व नगरेको, पिछडिएको क्षेत्रले पनि प्रतिनिधित्व नगरेको यो विद्यालयमा तपाईँ हामी सबैले देखेका छौँ। पिछडिएको वर्ग भन्नुहुन्छ भने अहिलेको तत्कालीन राज्यले सूचीकृत गरेको दलित समुदाय अटोमेटिक पढ्यो। पिछडिएको ठाउँ भन्नुहुन्छ भने हामी सिमाना पारी छौँ, सिमाना पारीबाट पोरिपालीबाट हामी यहाँ प्रतिनिधित्व गर्दैछौँ। एउटा तपाईँको भूगोलको हिसाबले पनि यहाँ प्रतिनिधित्व भएको छैन, होइन? त्यो भएर पनि अहिले हामी एउटा इच्छा, मैले एउटा तीव्र इच्छा लिएर आएको छु, यो विद्यालय किन तपाईँको अहिलेसम्म यसरी गन्जागोल भइरहेको छ। म पनि यही विद्यालयमा पढेँ, 6देखि मैले इन्टर यही विद्यालयबाट गरेँ। म कक्षा 6बाट यहाँ पढे हो। मलाई पढाएका सरहरू पनि यहाँ टन्नै हुनुहुन्छ, 4-5जना सरहरू यहीँ हुनुहुन्छ, होइन? मैले यता देखेँ हाम्रो भूषण सर पनि यतै हुनुहुन्छ, त्यसपछि यहाँ सर हुनुहुन्छ, उहाँहरूले पनि यहाँ पढाउनु भएको। अहिलेसम्म उहाँहरूले पढाएको म एउटा चेला उहाँहरूको अगाडि म आएको छु। म किनभने यो विद्यालय बनाइदिनुहोस् है सर भनेर उहाँहरूको शरणमा म यहाँ आउँदैछु। म यहाँ उहाँहरूसँग फेरि धम्की शासन यहाँ उ गर्न म फेरि आएको होइन, म शरणमा आउँदैछु। यो विद्यालय किन बिग्रियो, कसरी बिग्रियो, के को लागि बिग्रियो, यो सरहरूको कमजोरी हो कि हामी अभिभावकको कमजोरी हो कि हाम्रा विद्यार्थीहरूको कमजोरी हो कि, यी सबै कुराहरूलाई पहिचान गरेर यो विद्यालयलाई रोल मोडल बनाउनको लागि म यहाँ आउँदैछु। यसका पूर्वाधारदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर खानेपानीदेखि लिएर यी सबै सीमा समस्याहरूलाई सम्बोधन गर्ने भनेर व्यवस्थापन समितिले गर्नुपर्ने काम कर्तव्यभित्रका सबै अधिकारलाई मैले चाहिँ प्रयोग गर्नेछु र म यो विद्यालयलाई एक खालको नमुनायोग्य विद्यालय र रोल मोडल विद्यालयको रूपमा स्थापित गर्न सक्छु भन्ने मैले एउटा आँट लिएको छु। त्यस अर्थमा मैले चाहिँ मेरो उम्मेदवारी रहेको छ। र अर्को कुरा के भन्दै हुनुहुन्छ भने अघि चाहिँ हाम्रो दमनजीले भन्नुभयो एउटा 5 लाख रुपियाँ सहयोग गर्छु भन्ने कुरा गर्नुभयो, ठिक छ, उहाँलाई त म आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले त्यो 5 लाख रुपियाँ उहाँको त्यो दक्षताले, उहाँले आफ्नो क्षमताले दिने कुराहरू, हामीसँग त 5 लाख रुपियाँ दिने क्षमता छैन, तर विद्यालयलाई त्यो 5 लाखभन्दा अझै तपाईँको सशक्त रूपले अगाडि 10 लाखको व्यवस्थापन गरेर विद्यालयलाई त्यो 5 लाखभन्दा बढी तपाईँको उपलब्धि हुने क्रियाकलापमा हामी संलग्न हुनेछौँ, म संलग्न हुनेछु। र अर्को कुरा के हो भने यदि हामीले विद्यालयलाई एउटा माथि नै उ गर्नुपर्छ भने एउटा रुल होला, रेगुलेसन होला, यसलाई कसरी हामीले सञ्चालन गर्न सकिन्छ भन्ने माध्यम होला। त्यो माध्यमबाट अहिले पर्सनल नगरे पनि बाहिरबाट ल्याउनु पर्ने, कहीँबाट यसको जोहो गर्नुपर्ने, यो विद्यालयलाई व्यवस्थापन र म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा त्यसमा म पनि आफूलाई म अब्बलै ठान्छु, म त्यति कमजोर छैन भन्ने मैले सोचिरहेको छु। मैले योभन्दा पूर्व तपाईँहरू सबैलाई थाहा छ, मैले खानाचक्र नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष भएर वडा सञ्चालन गर्दै गर्दा पनि अहिलेसम्म मैले चाहिँ कुनै किसिमको त्रुटि गरे मैले आफूले पाएको छैन र यो जनमानसपटलबाट पनि त्यो खालको एउटा प्रतिक्रिया आएको मैले देखेको छैन। अहिलेसम्मको अब यो दोस्रो कार्यकाल भइसक्यो, यो दोस्रो कार्यकालमा पनि मैले चाहिँ कुनै किसिमको कालो धब्बा चाहिँ ममा लागेको छैन। बरु मेरो आफ्नो क्षमताले, मेरो गतिले, मेरो एउटा स्पिडले मैले त्यो वडालाई पनि एउटा सशक्त रूपमा चाहिँ पछिल्लो उसमा चाहिँ अरूलाई पनि सिकाइहोस् भन्ने तरिकाले मैले त्यो वडामा कार्य सञ्चालन गरेको थिएँ। र अहिले पनि तपाईँको यो विद्यालयमा अझै तपाईँको कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूमा त्यो क्लियर छ। र अर्को कुरा रह्यो यो गाडीको कुराहरू जो उठाइरहनु भएको छ, गाडीको कुराहरूमा कसैले पर्सनल दिन्छ भने त फरक बाटो हो। विद्यालय स्रोत र तपाईँको कुनै दात्री निकायहरूसँग समन्वय गर्ने कुराहरू रह्यो भने दात्री निकायसँग समन्वयको हिसाबले म जुनसुकै तपाईँको दात्री निकायसँग पनि म समन्वय गर्न सक्ने त्यो क्षमता मैले राख्दछु। कारण के हो भने म योभन्दा विगत लामो समयदेखि एनजिओ सेक्टरमा पनि मैले 15 वर्ष आफै अध्यक्ष भएर मैले एनजिओ पनि सञ्चालन गरेर आएको हो। र एनजिओ सेक्टरबाट कसरी तपाईँको दात्री निकायसँग समन्वय गर्न सकिन्छ, कुन कुन एङ्गलबाट हामीले कहाँ कहाँ यो स्रोत के हो, स्रोतको पहिचान गर्नको लागि मैले कहाँ कसरी जानुपर्छ भन्ने कुराहरूमा पनि मेरो कमी रहने छैन। र तत्कालै मैले स्रोत पत्ता लगाएको खण्डमा कुनै दात्री निकायसँग हामीले समन्वय गर्न सक्ने स्थिति बनेको अवस्थामा मैले पनि यो विद्यालयलाई पहिलो प्राथमिकता गाडी, खानेपानी, खेलकुद मैदान, पूर्वाधार विकास र गुणस्तरीय शिक्षा र तपाईँको इङ्ग्लिस मिडियममा एकदेखि तत्काल इङ्ग्लिस मिडियममा यसलाई चाहिँ लैजाने र यसलाई रोल मोडलको रूपमा प्रस्तुत गर्ने जुन मैले इच्छा लिएको छु, यो इच्छामा तपाईँहरू सबैले साथ दिनुहुनेछ र तपाईँहरूको सपोर्ट रहनेछ। र भोलि यहाँ कुनै मैले राजनीतिक पूर्वाग्रह राख्दिनँ, म राजनीतिक हिसाबले म कुनै न कुनै पार्टीको एउटा सदस्य हो, तर अहिले म यो सामुदायिक विद्यालयमा एउटा सामुदायिक व्यक्ति भएर आएको छु।
लाइनमा आयो केटाहरू।
म तपाईँ हामी सबैको समुदायको व्यक्ति भएर आएको छु। म यो सामुदायिक विद्यालयले अझै तपाईँको सशक्त रूपमा कुनै राजनीतिक पूर्वाग्रही होइन, यहाँ चाहिँ तपाईँको हामी सबै सामाजिक सेक्टरमा बस्ने हामी सबै सामाजिक मान्छेहरूको सामाजिक अपनत्व हुने कुराहरूलाई चाहिँ मैले ख्याल राखेर यो क्रियाकलापलाई अगाडि बढाउनेछु भन्ने कुराहरू राखेँ। र बाँकी कुराहरू त्यहाँ गइसकेपछि कार्य दक्षता क्षमताले गर्ने क्रियाकलापहरू तपाईँहरूले आउटपुट पछि देख्नुहुनेछ। अहिले इबिए र दुनियाँभरिको कुरा गरेर केही होइन, पछि काममा जाउँ, काममा गइसकेपछि त्यसको प्लान कसरी जान्छ र त्यसको पछि आउने आउटपुट के हो तपाईँहरूले अवश्य देख्नुहुनेछ। यदि राम्रो आउटपुट आएन भने तपाईँहरूले जुनसुकै समयमा पनि हामीलाई थ्रेट गर्न पाउने, हामीलाई चाहिँ तपाईँहरूले सजाय दिन सक्ने तपाईँहरूमा अभिभावकहरूमा त्यो खालको दक्षता राख्नुहुन्छ, तपाईँहरूले त्यो खालको क्षमता राख्नुहुन्छ, तपाईँहरू गर्नुहुनेछ भन्ने कुराहरू राखेँ। बाँकी चाहिँ कार्य सम्पादनमा को कसरी जान्छ भन्ने कुरा यो कार्य सम्पादन मूल्याङ्कनमा पछि बिस्तारै हेर्दै जाउँला, अनि कसले कसरी जाने भन्ने कुराहरूमा विस्तार गरौँला। मैले अहिले मेरो प्रस्ताव राखेँ, यो प्रस्तावमा हजुरहरू मन्जुर हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार अभिभावक सम्पूर्ण नमस्कार है त।
आशा छ।
म चाहिँ जगदीश राई, 501 हालै मान्मतिर भए अध्यक्ष भनौँ। अब म अहिले चाहिँ यहीँ स्कुलमै बसिरहेको छु। तपाईँ कतिजनाले मलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन हजुरले भनिदिनु होला। अनि मेरो पनि के हो भन्दाखेरि सम्पूर्ण कुराहरू साथीहरूले लगभग शिक्षा चाहिँ बनाउने कुरामा चाहिँ कुरा गर्नुभयो। म आएर त्यो बिगार्न आउने होइन, सबैले चाहिँ शिक्षा बनाउने आउने हो। यहाँ हस्तेमा हैसे गर्ने, अभिभावकहरूलाई चाहिँ सपोर्टमा लिने, विद्यार्थीहरूलाई नियमित चाहिँ सरसफाइका कुरा छन्, स्कुल पठाउने कुरा। त्यसपछि हामी बुद्धिजीवी वर्गबाट चाहिँ जस्तै पूर्वाधारका कुरामा चाहिँ सबैसँग समन्वय गर्नेछौँ र त्यसपछि यो स्कुललाई पहिला जतिखेर चाहिँ हाम्रो पालामा पढाइ हुन्थ्यो त्यो स्पिडमा चाहिँ हामी लग्ने प्रतिबद्धता गर्दछु। म धेरै कुरा चाहिँ भाषण गर्न जान्दिनँ र सरहरूले 10 to 4 उहाँले चाहिँ आफ्नो चाहिँ 9 to 4 अथवा 10 to 4 एउटै हो, उहाँले आफ्नो चाहिँ समय चाहिँ अवधि उहाँले चाहिँ निभाउनु हुनेछ। त्यसमा उहाँहरूसँग पनि एउटा सल्लाह र सहकार्य गर्नेछु। र तपाईँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि यो सम्पूर्ण चाहिँ अभिभावकहरूले सम्पूर्ण चाहिँ यो महिला पुरुष बालबालिका युवाहरू साथीहरूले पनि मलाई चाहिँ एकपटक चाहिँ सल्लाह दिनुहुनेछ र एकपटक मैले यो स्कुलको काम गर्ने अवसर दिनुहुनेछ भन्ने कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। किनभने पूर्वाधारको कुरामा हाम्रो यो फिल्ड निर्माणको कुरामा अलि अस्वस्थ भएको अवस्था छ। त्यो कुरामा मैले चाहिँ केही दान गर्नुपर्ने अवस्था भएको हुनाले म त्यो आफू त्यो काम गर्ने अवसर हुँदै गर्दा मैले चाहिँ आफ्नो इज्जतले पनि मैले त्यो चाहिँ संरचनालाई चाहिँ प्राथमिकता दिनेछु भन्दै। र अरू पूर्व साथीहरूले भनिसक्नुभयो यहाँ भाषण गर्ने होइन, काम गर्ने ठाउँ हो। त्यो अरू विद्यालय शिक्षा नीतिले चल्ने हो, मान्छेले झगडा गरेर हुन्न, समन्वय गरेर जाने हो भन्ने कुराको चाहिँ सम्बोधन राख्दै म सम्पूर्णबाट चाहिँ यो मेरो उम्मेदवार चाहिँ भएको हुनाले सम्पूर्णले सहयोग गर्नुहुनेछ र मेरो कुरालाई चाहिँ म नजिकै बसेको हुनाले यो विद्यार्थीहरूको चाहिँ गतिविधि यहाँको स्कुलको सबै चाहिँ वातावरण मलाई थाहा भएको हुनाले नजिकको सबभन्दा चाहिँ नजिकको चाहिँ अभिभावक र यहाँ नजिकै बस्दाखेरि मैले चाहिँ केही कुरा चाहिँ नजिकबाट निहालेर हेर्नु पर्ने अवसर भएको हुँदा तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्दै उहाँ मेरो चाहिँ उम्मेदवार रहेको हुँदा हजुरहरूले चाहिँ मेरो उम्मेदवारलाई स्वीकार गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
प्राइड एरिया छिरे हुनाले म पनि यहीँको नागरिक, म पनि एउटा विद्यार्थी होइन। यहीलाई प्रश्न पार्न अभिभावक भएर अभिभावक प्रशासनिक
अहिले भन्दा हुँदैन।
बनिसकेको छ, प्रशासनमै केही कमजोरी भयो होला, प्रशासनलाई मैले ड्युटी छ, म विरुद्ध पनि होइन। सबैले भन्नुहुन्छ काम नगर्ने कोही पनि होइन, सबै आउने काम गर्न लागि। को म काम गर्दैन भनेर तपाईँहरू कहाँ जान्छ? सबै आउने इच्छै गरेको काम गर्न लागि क्या। जो यो विकृति छ यसलाई चाहिँ अलिकति सुधार गरौँ कि भन्ने हो। हिजोको नगरेको पनि होइन, फेरि हिजोको विरोध गर्नु, हिजोको जुन थियो लेभल त्यो ठिकै हो। ऊ अहिले जति पछिको परिवर्तन हुँदै जान्छ, पछि धेरै अब शिक्षित मान्छे आयो, धेरै परिवर्तन हुँदै जान्छ। हिजोको मेरो बाउको लेभल अहिले मेरो लेभल त फरक छ नि, भोलि मेरो छोराको लेभल फरक हुन्छ। त्यो उनीहरूले केही गरेन, फेरि मै नै गर्छु भन्ने गलत हो। उनीहरूले गरेको चिजमा मैले केही अलिकति ठाउँ सुधार ल्याउन सक्छु कि भन्ने इच्छा मात्रै हो। त्यो सुधार चाहिँ गर्छु मैले। र हरेक चिजमा कहाँ चाहिँ जानुपर्ने, कोसँग के माग्नुपर्ने, त्यो माग्नदेखि सबै सिकेको मान्छे प्रशासनमा फेरि माग्ने पनि काम हुन्छ। त्यो माग्न पनि जाने छु है, खोज्न पनि जाने छु, चोर्न जाने, सबै जाने हुन्छ कि अब्बल छु, सबैमा सक्षम छु। त्यसैले मैले चाहिँ यो स्कुललाई एकदमै राम्रो हिसाबले मैले चाहिँ एउटा नियमित चाहिँ जो अभिभावक समेत जोड्न सक्ने मेरो छ। म भोलि यो चाहिँ शिक्षक मात्रै होइन, अभिभावक पनि कमजोरी भएको हुनाले भोलि अभिभावकलाई पनि यो स्कुलमा चाहिँ हप्तामा एकचोटि हाजिर लाउने चाहिँ बनाउँछु। अनिवार्य आएर आफ्नो बताउनु भयो भने म पनि एउटा बलियो उम्मेदवार हो भन्ने चाहिँ सबैमा चाहिँ राखेर म बिदा भएँ। हस्, धन्यवाद, नमस्कार।
कहाँ गयो?
ठुलो आएन है।
काला खोइ नाइ त देखिँदैन। ठुलो भाषा सम्झिनु अब।
अब तिनको चान्स भइगयो।
बालेन सही।
मलाई सबै बुझ्नुहुन्छ होला। म चाहिँ लामो समयदेखि
सही टोक्न हान्नु न ल।
2014मा म स्वतन्त्र रूपमा काम गर्दै विद्यालयका सम्पूर्ण जिल्लाका सम्पूर्ण विद्यालयहरूमा गएर विद्यालय कसरी सुधार गर्नुपर्छ, शिक्षण सिकाइको कसरी सुधार गर्नुपर्छ, व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा हो, सुधार गर्नुपर्छ है भन्ने अभियानका साथ मैले जागिर खाएकै क्रममा मैले अहिले रिटायर भएको छु। र मलाई चाहिँ लाग्छ यो विद्यालय मैले पढेको पनि हो, यो विद्यालयमा एक दुई वर्ष टिचिङ गरे पनि यो गरेको पनि हो। र मलाई अहिलेको यो अवस्था, पहिला हामी पढ्दाखेरिको विद्यालयको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि धेरै तल छ, धेरै फरक, आकाश पाताल फरक छ। त्यसैले यो विद्यालयको दयनीय अवस्था देखेर मलाई पनि यो विद्यालयमा एक कार्यकाल मात्रै भए पनि काम गर्न पाए मैले केही सिस्टममा राख्छु भन्ने मलाई चाहिँ लागेको हुनाले यहाँहरूसँग मैले आफ्नो उम्मेदवारी भएको घोषणा गर्दछु। साथै मैले अब यो विद्यालयमा गर्नुपर्ने, यदि मलाई चाहिँ तपाईँहरूले छनौट गर्नुभयो, यहाँहरूले चाहिँ मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो भने मैले अब अलि डिटेलमा मुद्दाहरू मैले अनि अब मैले चाहिँ शैक्षिक पक्षलाई ल्याएको छु। अब सर्वप्रथम चाहिँ विद्यालयको चाहिँ सरोकारवालाहरूको भेला अथवा बैठक गराएर आचार संहिता लागू गराउने, अभिभावकको आचार संहिता के, विद्यार्थीको आचार संहिता के, शिक्षकको आचार संहिता के, अनि विवेचकको आचार संहिता, विवेचन के के गर्नुपर्ने हो, यी यावत कुराहरूको म पहिला आचार संहिता बनाउन लगाएर त्यो कार्यान्वयन गराउने म एउटा लक्ष्य राखेको छु। अर्को चाहिँ वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यतालिका योजना बनाउने, अनि प्रत्येक शिक्षकले आफ्नो चाहिँ कस्तो कति पढाउने शिक्षाको योजना बनाएर म चाहिँ त्यो लागू गर्न लाउने मेरो एउटा त्यो। अनि
जान्थ्यो।
एक दुई दिन राखेर नियम माग्न आएको शिक्षकहरू पनि नाम लिन मैले मिल्दैन समाजमा, तर चासो राखेन। माथि चाहिँ समन्वयमा हामी नगरपालिकामा शिक्षकहरू लियौँ, वक्तव्य लिएर गयौँ उपस्थित सहितको, तै पनि चासो राखेन। 2-3 वर्ष गुजारेर खाए। उपमेयर हुनुहुन्छ प्रत्यक्ष यहाँ उपमेयरले नै पेल्नु खोजेर पेलिएको हो, अरू कुरा कसैले के पेल्नु? आज पनि उपस्थित हुनुहुन्न उहाँ, नचाहेको हो भनेपछि अब अर्को कुरा छ, भगवान् थाहा पाउनु। तर विद्यालयले सुधार गर्न नखोजेको होइन, फेरि उपमेयरले सुधार गर्न खोजे, पढाउनेले पढाइदिएनन्, पढाउनेले किन पढाएनन् त? यी व्यवस्थापन समिति अनियमित गरे कि त किन यति जवाबदाही भएनन् क्या? अब आजसम्मको क्षतिपूर्ति सहितको मुद्दा हालेपछि तपाईँहरू थासिनुहुन्छ हो कि होइन?
हो एकदम एकदम एकदम।
आजसम्म क्षतिपूर्ति सहित चाहिन्छ हामीलाई। अब भनेको त्यो कुरा आउनुपर्छ। अब कुरा के छ भने जिम्मा हामी लिन्छौँ, अर्को लिन्छौँ, म लिन्छु, म यस्तो बनाउँछु, आजसम्म काहीँ केही पनि बनाउनु भएको नै। तर चारजना, म त केही भन्दैन, चारजना गुवाला चाहिँ त हुनु पर्यो, प्रत्यक्ष गुवाला। दमन भाइले भने जस्तै अरूले पनि चारजनाले बिहान पनि अपलोड गर्ने फेसबुक अब सामाजिक सञ्जालमा, दिउँसो पनि अपलोड गर्ने, साँझ पनि अपलोड गर्ने, प्रत्यक्ष निगरानी गरेर नियमअनुसार कानुन अनुसार अगाडि बढाउने किसिमका युवा महिला जो हुन्छ सहमतिबाट गरौँ र यहाँ अगाडि बढाउँ। यो म हुने त्यो हुने भनेर के पनि टाइम दिन सक्छ भनेपछि यहाँको मात्रै नभएन, अभिभावक त छैन, काठमाडौँको मान्छे पनि यहाँ अभिभावक बनाएको छ, त्यसले पनि हुन पाउँछ, कानुनमा छ लेखेको, उसले हुन पाउँदैन, परिपालिकाले हुन पाउँदैन, परिपालिका हुन पाउँदैन भनेर हामीले नभनौँ। त्यही अनुसारले हामी जानुपर्छ। विद्यालयलाई 24 घन्टा रेखदेख गर्ने र यो चाहिँ नि हेर्ने मान्छेको आवश्यक छ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई के लागेको छ त्यही अनुसार बोल्नुहोस्। दुईजना महिला पनि अहिले उम्मेदवार बनिदिनुहोस्, चारजनामा दुईजना पुरुष दुईजना महिला। ठ्याक्क आज सर्वसहमति गर्नुपर्छ। चुनाव लडेर कसैको केही छैन, दुई दुई कार्य तिन तिन कार्य चुनाव लडिसकेका छन्। अब वडा अध्यक्ष भइकन भइसकेका मान्छे चुनाव लडे भोलि जिते पनि हार, त्यो चाहिने विजेता हारे पनि विजेत क्या, जिते पनि के विजय त वडा यो चारवटा पाँचवटा विद्यालय छन्, चार पाँचवटा विद्यालय पुरा पुरा चाहिँ वडा चाहिँ जितिसकेका मान्छे चार पाँचवटा विद्यालय जितेर पनि केही हुँदैन होइन। त्यो भएर चुनावमा बारोमा जाँदै नजाउँ, अब सहमतिबाट सबै काम गरौँ। सब मेरो भन्न अनुरोध।
अब एउटा कुरो के भने हाम्रो भने अब मेरो भने तपाईँ पाँचजना जति जति हुनुहुन्छ, अब महिलाका कुरा त ठिक छ होइन, महिला आफ्नो ठाउँमा जानु, पाँचजना बसेर दुईजना क्यान्डिडेट बनाइदिनु जानु।
पाँचजना पुरुष पाँचजना महिला आउनु 10 हुने
महिला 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 अहिले त पाँचजना कहाँ छन्? नाइ महिला कोही छैनन्, महिला दुईजना आउँछन् आफै हल्ला हानेर। महिलाले दुईजना हल्ला
अङ्कलले भन्ने ठिकै छ, पुरुषको
त्यो बाह्रको कटा थाहा भइहाल्छ।
महिला सिफ्ट अहिले आउनु होला, त्यो पहिला लटको जाउँदा पाँचजना बसेर दुईजना तयार भइकन आउँछ।
पुरुषको पहिला टुङ्ग्याइनु भयो।
गठनमा सहजीकरण गरिदिनु पऱ्यो भनेर चाहिँ विद्यालय र यहाँ तपाईँहरूको चाहिँ धेरै लामो समयदेखि नियुक्ति पत्र नभएको रहेछ। तपाईँहरूले चाहिँ धेरै प्रोसेस चाल्नुभएको छ र यहाँ त्यसैले गर्दा तपाईँहरूको चाहिँ अब यो आजभन्दा पछि भोलि ढिलाउनु हुँदैन कि, किन तपाईँले सधैँ अभिभावक आइराख्ने, त्यसैले गठन आज व्यवस्था गरिदिनु अभिभावक।
के अरे यो चारजना जुन हामीलाई चाहिने थियो अभिभावकज्यूहरू, उहाँहरू।
सो गाइस त्यही हो होइन, देखिसक्नु होला पछाडि के कस्तो भयो, कसले के बोल्यो होइन, त्यही हो। अनि चाहिँ मेरो मोबाइलमा स्टोरेज पनि छैन, त्यो कारणले यस्तै भइरहेछ क्या, थोरै थोरै देखेर। भेला चाहिँ आज देख्न पाइयो यो भेला चाहिँ होइन, अभिभावकको चाहिँ कति 10 वर्ष पछि देख्यो कि यति धेरै अभिभावक विद्यालयमा चाहिँ अहिले चाहिँ। अब के के हुन्छ पछि थाहा हुन्छ। सो गाइस हाम्रो स्कुलको बाहिरको यस्तो छ माहौल चाहिँ, भित्र चाहिँ सहमतिको लागि बसिरहेका छन् 7 जना भनेपछि के भन्छ थाहा छैन।
कि तपाईँ नरहनु कि उहाँ नरहनु, तपाईँ दुईजना रहनु।
सो फाइनल गाइज हेर्न सक्नुहुन्छ हाम्रो होइन यहाँ व्यवस्थापन समितिको चुनाव बिहानै भनिसकेको छ। यस्तो हुन्छ कि राजनीति हाम्रो यो यहाँ कर्णाली प्रदेशमा। त्यो कारणले एउटा विद्यालयको सामान्य व्यवस्थापनको समिति स्कुल सुधारौँ भन्ने कुरामा चाहिँ यत्रो राजनीति गरेर होइन, चुनाव भोट गरेर यत्रो भोटिङ गरेर के के गरेर आयो हेर्न सक्नुहुन्छ हजुरहरूले। मलाई त हाँसो लागिरह। ल हाम्रो सर हुनुहुन्छ, हजुरको भनाइ के छ भनिदिनु त यार।
ढुङ्गा ढुङ्गा भोलि ढुङ्गा पनि तपाईँ जागिदिनु होला रेकर्ड।
होइन हजुरले भन्ने हो कि?
जग्गा कुरा भन, जग्गा सबले दिने, जग्गा दिइकन हुँदैन कि हुँदैन एन्डै हुँदैन, मै भन्दैन, हाम्रो गाउँमा होइन दिने हो पैसा, त्यो भएपछि दिनुपर्ने उही छ नि त त्यो त।
जग्गा दिँदैन यो अरूलाई।
त्यो पनि अन्याय भयो कि भएन?
ठाउँ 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 हाम्रो अहिलेसम्म नि कति बजिसक्यो यार, 19 भनेपछि 7 बजिसक्यो होइन। अहिलेसम्म केही भएको छैन, यस्तै छ हालत।
म छु त मेरो छोरा अभिभावक।
गाइस ल फाइनली भित्रबाट निस्किसकेका छन्। Hey guys, welcome back to day 2 होइन। आज चाहिँ हिजो चाहिँ चुनावको सहमति नभएर चाहिँ हिजो राति चाहिँ सक्यो, तर सहमति भएन होइन। अहिले चाहिँ आज दरखास्त हाल्ने दिन हाम्रो विद्यालय सबै उम्मेदवारहरूले पार्टी पार्टी भन्नान्, त्यो मलाई हाँसो ल्याइरह लास्ट। के के हुन्छ एक दिनपछि देखाउँछु। अहिले स्टोरेज फुल भएको कारण यो भिडियोहरू डिलिट गरेर फेरि बनाउँछु। गाइस अहिले 2 बजिसकेको छ होइन। आज दरखास्त हाल्ने 3 बजीसम्म टाइम थियो हाम्रो स्कुलमा। सब पार्टीहरू डिस्कस भइरहेको छ, खतरा हाँसो लागिरहेको मलाई चाहिँ एकदम होइन। के के हुन्छ सब देखाउँछु। 8 गते चुनाव भनेको छ, तर पनि यहाँ सहमति भयो भने हुन्छ, नत्र हाँसो लागिरहेको मलाई त यहाँको यो माहौल हेर्दा होइन। अरू के के हुन्छ अरू सब देखाउँछु। अहिलेलाई दिमाग खराब भएन। यो मैले यहाँ अभिभावक यत्रो भइसकेको चुनावको लागि, अनि भित्र नाउले सब भइसकेको काम, यहाँ के हो के राजनीति लास्ट होइन हाम्रो कालीकोटमा चाहिँ अहिलेको अवस्था देखाएर के भन्ने अब। है प्रत्यक्ष लाइफ हेर्न सक्नुहुन्छ के के यस्तो घुमाएर गाह्रो छ होइन अवस्था चाहिँ यस्तो छ हाम्रो कर्णाली कालीकोटको अवस्था हेर्न सक्नुहुन्छ। के के छ अब सब दरखास्त हालिसकेपछि भोलि चुनाव हुने, पर्सि चुनाव हुने भन्ने निर्णय गरिसकेको थियो हाम्रो शिक्षक टोलीले। अब के हो के यहाँ मलाई थाहा भएन है। यहाँ पारो काट्ने मात्रै काम भइरह।
सहमति त गऱ्यौँ त, दुई अब यता अन्य दुई उसो अन्य भनेर सहमति भयो कि भने दुई महिला छोडिदिने दुई कुरो दरखास्त कानुन सहमति त्यही
हाम्रो कर्णालीतिर हाल।
हामी
सूचना राख्ने हामी विद्यालयको निर्वाचन प्रक्रियामा
आज पञ्चदेव विद्यालयको व्यवस्थापन समिति अध्यक्ष भलक 3 होइन। Welcome back to हजुरहरूलाई। लास्ट राजनीति भइरहेको स्कुलमा चाहिँ के के आजसम्म अध्यक्ष चुन्न सकेका छैन, 3 हप्ता भइसकेको छ। यहाँ पार्टीले कानुन आफ्नो हातमा लिइरहेका छन्, जे भन्यो यो त्यही हुने होइन। हजुरहरूलाई प्रत्यक्ष लाइभहरू देखाइरहन्छु यो सब अपडेट। यो
भन्नु
भने
अरू के हुने हो? त्यही नपाएको अरू के पनि।
पञ्चदेव स्कुलको आज चुनाव हुने थियो होइन, तर आज सब स्थगित भइदियो चुनाव नै। विविध कारणले हाम्रो विद्यालय निमित्त सरहरूबाट चाहिँ सूचना निकासा भइसकेको छ। अब अर्को सूचना कहिले हुन्छ, 1 वर्षपछि, 2 महिनापछि, 3 महिनापछि थाहा भएन। लास्ट राजनीतिको कारणले लास्टमा कोही हुन दिएन, तर सबै खुसी भए। के हो के हो थाहा छैन होइन। यस्तै छ हाम्रो कालीकोटतिरको होइन राजनीतिदेखि लगेर विकास नहुनुको कारण नै यही हो। के हो के भन्ने अब। अर्को यो भिडियो चाहिँ हेर्नु होला, सब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। अनि अर्को पटक पनि फेरि म यहीँ भएछु भने भिडियो बनाउने छु, नत्र अहिले चाहिँ बाई बाई। म भुवन शाही।